तीन क्याटेगोरीमा कम्पनीमा काम गर्ने चारजनाको भिजा आइसकेको छ गिजिन्कोको भिजामा है। तर उहाँहरूको चाहिँ फर्स्ट रिन्यू हो, यो कुरा चाहिँ बुझ्नु होला। र अहिले बजारमा हल्ला भए जस्तो चाहिँ छैन रहेछ भनेर चाहिँ मैले पनि अहिले 100मा 100% नै विश्वास गरेको छु भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ मैले यो किन सेयर गर्दैछु भने हामी धेरै साथीहरू आत्तिरहेको पायौँ, धेरै साथीहरूले बिजेटी पनि जोइन गर्नुभएको छ, धेरै साथीहरूले जेएलपिटी एनटूको लागि पनि फर्म भरेर तयारी गरिरहनु भएको छ। थाहा छ गर्नुपर्छ, सर्टिफिकेट चाहिन्छ नि, तर आत्तिहाल्नु पर्ने भन्ने अवस्था चाहिँ रहेन रहेछ भन्ने कुरा है। चारजनाले गर्नुभएको थियो, चारजनालाई पनि कुनै त्यस्तो कुनै चुइका डकुमेन्टहरू पनि मागेको छैन र उहाँहरूको चाहिँ भिजा तपाईँको एक महिनाको हाराहारीमा भिजा आइसकेको छ र अप्रिलको 15 पछि नै उहाँहरूले एप्लाई गर्नुभएको, तै पनि भिजा आइसकेको छ। अब कति वर्षको भिजा आयो त्यो चाहिँ भन्न बाँकी छ, किनकि जाइरो कार्ड तपाईँको आइसकेको छैन, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र उहाँहरूले चाहिँ लयर लाएर गर्नुभएको है, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र भिजाहरू चाहिँ आइरहेको छ, तर पहिलो वर्षको भएर आएको अथवा त्यो कुरा चाहिँ म जान्दिनँ, तर भिजा चाहिँ आइरहेको छ भन्न चाहन्छु। र उहाँहरूको चाहिँ सम्भवतः तीन क्याटेगोरीमा पर्ने, तिनको यानि कि 3 अथवा सी क्याटेगोरीमा पर्ने कम्पनी नै हो, तपाईँको बीमा होइन, सी क्याटेगोरीमा पर्ने ठाउँ नै हो। तर अब अलिकति प्रेस्टिज ठुलो होला भन्न चाहन्छु। तर उहाँहरूको भिजा आइसकेको छ, डराउनु पर्ने स्थिति केही पनि छैन। अहिले भिजाहरू धमाधम आइरहेको छ भन्न चाहन्छु।